खाएपछि दिशा आउँछ, यो कुरा सबैलाई थाहा छ। तर दिशा गर्ने कहाँ, यो कुरा भने थोरैलाई मात्र थाहा छ। त्यसैले त होला आज बिहान मात्र 1 करोड 40 लाख नेपालीहरूले पनि खुल्ला ठाउँमै दिशा गरे। यी चितवन धर्मपुरका धनबहादुर परियार हुन्। 33 वर्षसम्म त उनले अरूकै खेतबारीमा दिशा गरे, तर 2 वर्ष भयो उनले आफ्नै आँगनमा चर्पी बनाएका छन्।
यस्तो अर्का जग्गामा किन दिसा पिसाब गरिदिएको भनेर गाली गरे। त्यो हुँदाखेरि अब घरमा बनाएको छु अहिले।
अरूका बारीमा दिशा गर्दा धनबहादुरले थुप्रै शास्ति खपे। गाली गलौज र हप्की दप्की सहनु पर्दा उनको आत्मसम्मानमा ठेस पुग्थ्यो। एक दिन बारीमा दिशा गर्दै गर्दा एक हुल बालबालिकाहरूले लखेटे। उनकी भाइ बुहारी सबिना पनि त्यसै गरी लखेटिन्। यस्तै समस्याले सताएर धनबहादुरले आँगनमै चर्पी बनाइ छाडे। सिलाइ पेसा गरी जेनतेन गुजारा गरिरहेका धनबहादुरले निकै दुःख गरी चर्पी बनाए। अहिले उनी ढुक्क छन्।
घरमा टोयलेट नहुँदाखेरि अब अर्काको जग्गामा जाँदाखेरि केटाकेटीहरूले लखटे, त्यो हुँदाखेरि अब घरमै टोयलेट बनाएको छु अहिले। मेरो परिवारले सबै घरमै दिसा पिसाब गरिन्छ।
परिवारका सबै सदस्यले चर्पी प्रयोग गर्छन्। धेरै नेपालीहरूको बानी अझै पनि धनबहादुरको विगत जस्तै छ। अर्थात् लाखौं नेपालीहरू अझै पनि खुलै ठाउँमा दिशा गर्ने गर्छन्, किनकि नेपालमा आधाभन्दा बढी मानिसहरू चर्पीको सुविधाबाट वञ्चित छन्। नेपाल सरकारका अनुसार 46% नेपालीले मात्र चर्पी प्रयोग गर्छन्। खुल्ला ठाउँमा दिशा गर्दाको घातक परिणाम एक व्यक्ति मात्र नभई परिवार, समाज, राष्ट्र र सिङ्गो मानव समुदायले नै भोगिरहेको छ। विज्ञहरूका अनुसार हाम्रो जस्तो अल्पविकसित देशका मानिसलाई लाग्ने 80% रोगव्याधि फोहोरका कारणले लाग्ने गर्छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सरसफाईको अभावले गर्दा वर्षेनी 5 वर्ष उमेर नपुगेका 10,500 नेपाली बालबालिकाले ज्यान गुमाइरहेका छन्। यो कुनै प्राकृतिक विपत्ति या महामारीले निम्त्याउने भन्दा पनि ठूलो हानि हो। उचित सरसफाईको अभावले बिरामी पर्दा बिरामी मानिसको मात्र नभई परिवारका अन्य सदस्यको पनि समय खेर जान्छ। यसरी खेर जाने उत्पादनशील दिनहरू र बिरामीको उपचार गर्दा लाग्ने खर्चको हिसाब गर्दा मुलुकलाई वर्षेनी 10 अर्ब रुपैयाँ भन्दा बढी घाटा भइरहेको अनुमान नेपाल सरकारले गरेको छ। सरसफाईको कमीका कारण उत्पन्न यस्तो भयावह अवस्था हटाउनका लागि विभिन्न प्रयास हुँदै आएका छन्। नेपालमा खानेपानी र सरसफाई प्रवर्धनमा सक्रिय नेपाल स्वास्थ्यको लागि पानी नेवा लगायत विभिन्न सङ्घ संस्थाले विक्रम सम्वत 2060 सालदेखि समुदायको अगुवाईमा पूर्ण सरसफाई पद्धतिलाई आत्मसात गर्दै समुदायहरूलाई सरसफाईयुक्त बनाउनका लागि सहजीकरण सुरु गरे। समुदायको अगुवाईमा सञ्चालन हुने यस कार्यक्रमको प्रभावबाट नेपालका विभिन्न समुदायहरू खुल्ला दिशामुक्त भई पूर्ण सरसफाईको बाटोमा अघि बढिरहेका छन्।
बाहिरका मान्छे सहजकर्ता र तपाईँहरू गाउँका मान्छेहरू हिँड्यो सँगै झन्डा गाड्दै हिँड्यो। आज फेरि त्यसै गरी हामीलाई हिँडाउँदा कहीँ दिशा देखिन्छ कि देखिँदैन होला?
अहिलेलाई कतै देखिँदैन।
कहीँ गाउँमा हामी घुम्यौँ भनेदेखि कहीँ झन्डा गाड्नुपर्छ कि पर्दैन होला?
घुमिन थाहा छैन हजुर, कहीँ छैन।
घुम्नु कहीँ छैन?
यो मोरङ जिल्लाको उर्लाबारी गाउँ विकास समितिमा पर्ने डुम्रे एकता चोक हो।
मानिसहरू यो गाउँलाई अरू पनि धेरै विशेषताले चिन्छन् होला, तर धेरै जसोले यस गाउँलाई नेपालकै पहिलो खुल्ला दिशामुक्त घोषित गाउँ भनेर चिन्दछन्। 6 वर्ष अघि यस गाउँमा एउटा पनि चर्पी थिएन। गाउँभरि जताततै दिशा हुन्थ्यो। गाउँ नजिकै भएर बग्ने यो खोला वरपर दिशाका रास हुन्थे। बालबालिका खेल्ने चौरी तथा हाँस कुखुरा चर्ने खोला नाला नै गाउँलेका चर्पी थिए। विक्रम सम्वत 2061 सालमा नेवाको सहजीकरणमा समुदायको अगुवाईमा पूर्ण सरसफाई पद्धति अनुसार कार्यक्रम सञ्चालन भएपछि यो गाउँको मुहारै फेरियो। गाउँका 70वटै घरहरूमा धमाधम चर्पी बने। गाउँ छेउको खोला, बारी र घर आँगनमा दिशा देखिन छोड्यो। आखिर 4 महिनामै यो गाउँ खुल्ला दिशामुक्त घोषणा भयो। अहिले यो गाउँमा सबैका घरमा चर्पी छ। घर आँगन सफा र चिटिक्क देखिन्छ। बालबालिकादेखि वृद्ध वृद्धा सबैलाई चर्पी प्रयोग गर्ने बानी लागेको छ। समुदायका सबै मानिसमा चर्पी प्रयोग गरेपछि खाना पकाउनु, खानु र खुवाउनु अघि, फोहोर कुरा चलाएपछि साबुन पानीले राम्ररी हात धुने बानी बसेको छ। खानेकुरा तथा खानेपानी छोपेर राख्ने चलन पनि दिगो भएको छ। सुरुमा आफ्नो गाउँमा यस्तो परिवर्तन आउला भन्ने स्वयं यहाँका बासिन्दाले समेत सोच्न भ्याएका थिएनन्। त्यसैले त यहाँको बाल क्लबलाई स्थानीयवासीको सोचमा परिवर्तन ल्याउन निकै मेहनत गर्नु पर्यो।
हात धुनुहोस्, साबुन पानी खरानीलाई मनमा लिनुहोस्। होस गर है साथी हो ज्यान जलानी, खाना खानु पहिले हात धुनु नि।
वरिपरि नै अब चर्पी बनाउने चलन थिएन त्यतिखेर, वरिपरि नै दिशा गर्नुहुन्थ्यो। अनि अब हामीले चाहिँ दिशा नगर्नु भन्नको लागि 4 बजे राति नै उठेर सिटीहरू बजायौँ। अब कति भन्दाखेरि पनि लागेन, भन्दा बल्ल बल्ल भन्दा भन्दै अब चर्पीहरू बनाउनु भयो सबैजनाले।
त्यसो त सरसफाई प्रवर्धनका लागि नेपालमा पहिलेदेखि नै अन्य प्रयास पनि भए, जसमध्ये चर्पीका लागि अनुदान दिने नीति धेरै चर्चित रह्यो। अनुदानमुखी कार्यक्रमले मानिसहरूको मनमा आशा जगायो, तर व्यवहारमा परिवर्तन ल्याएर आफैले केही गरौँ भन्ने भावना जगाउन सकेन।
अनुदानमुखी कार्यक्रममा के भयो भनेदेखि कसैले दिने र अर्कोले लिने, त्यसकारण त्यो उसको भित्रदेखि चाहिँ नि यो मेरो हो भन्ने किसिमको चाहिँ नि मलाई आवश्यक छ भन्ने किसिमको भावना चाहिँ जागरुक नहुँदाखेरि त्यसले वास्तवमा त्यसको सही प्रयोग पनि हुन सकेन र सरसफाइले पूर्णता पनि पाउन सकेन र हामीले कतिपय ठाउँमा चाहिँ त्यसको दुरुपयोग भएको पनि अवस्था पाएका छौँ। त्यसले गर्दाखेरि हामीले वास्तवमा यो जुन समुदायको अगुवाईमा पूर्ण सरसफाइ कार्यक्रम जुन लागू गरेको छ, यसमा चाहिँ विभिन्न किसिमका चाहिँ एउटा झट्कामूलक ट्रिगरिङ टुल्सहरू चाहिँ यसमा प्रयोग गरिन्छ, जसले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो भित्रदेखि यसप्रति आफू चेतनशील हुने र साथसाथै अब यसलाई चाहिँ नि हामीले नै गर्नुपर्ने रहेछ भनेदेखि आफैले आफ्नो श्रम सिप लगानी गरेर एउटा चाहिँ शौचालय निर्माणहरू गर्ने काममा समुदाय आफै लाग्ने र यसलाई चाहिँ आफूले दिगोसम्म एउटा लामो समयसम्म चाहिँ दिगो रहने किसिमबाट चाहिँ एउटा प्रभावकारी रूपबाट चाहिँ उनीहरूले चाहिँ यसलाई अगाडि लैजाने भएको हुँदाखेरि चाहिँ यो समुदायमा आधारित पूर्ण सरसफाइ कार्यक्रम चाहिँ त्यस कारणले पनि अलि सफल भएको छ।
विगतको यो अनुभवलाई आत्मसात गर्दै समुदायको अगुवाईमा पूर्ण सरसफाई पद्धतिको विकास भएको छ। दिगो सरसफाईका लागि समुदाय स्वयं अघि सर्नुपर्छ भन्ने मूल मर्म बोकेको यस पद्धति अन्तर्गत सर्वप्रथम मानिसहरूको मनमा चेतनाको झिल्को बाल्ने काम गरिन्छ। यसका लागि समुदायमा श्रमपूर्ण हिँडाई, दिशासहितको सामाजिक नक्सा, दिशाको लेखाजोखा, कार्ययोजना निर्माण, अनुगमन जस्ता कैयौं विधिहरू व्यक्तिको चेतना बदल्न सक्ने तरिकाले व्याख्या गरिन्छ।
पहेँलो टिका, के अरे रातो टिका है।
यी विधिहरू अन्तर्गत सर्वप्रथम समुदायका सदस्यहरूसँगै खुल्ला दिशा भएका ठाउँको भ्रमण अर्थात् श्रमपूर्ण यात्रा गरिन्छ।
नौला मानिसले आफ्नो समुदायमा खुल्ला ठाउँमा जथाभावी दिशा देख्दा उनीहरूलाई लाज र घिन लाग्छ। यो यात्रा स्थानीयवासीका लागि शर्म वा लाजको यात्रा हुने हुँदा समुदायका मानिसहरूलाई यो विधिले भित्रैदेखि खुल्ला ठाउँमा दिशा नगर्न प्रेरित गर्छ।
के हो यो? हो र भने किन नाक गनायो? तर तपाईँहरूको बाटोघाटोमा त यस्तो त सब प्रशस्तै भेटिन्छ त, फेरि भेटिन्न? तपाईँहरूको तोरीबारीमा जाँदा नि त्यस्तै छ, यो खोल्सातिर जाँदा नि त्यस्तै छ। यो खोलाको नाम के भन्नु? बेतरी भन्नु है। बेतरी खोलाको छेउतिर झन् कति धेरै छ, धेरै छ। यो बाटोको छेउछेउतिर पनि भेटिन्छ।
समुदायमा कहाँ कहाँ खुल्ला ठाउँमा दिशा गरिन्छ भन्ने जानकारी पाउन समुदायका सदस्यहरूको पहलमा समुदायको नक्सा बनाई खुल्ला दिशा गरिने ठाउँको पहिचान गरिन्छ। यस्तो नक्सामा चर्पी, पानीका मुहान तथा खुल्ला ठाउँमा दिशा गर्ने ठाउँको पहिचान गर्न अनुरोध गरिन्छ। खुल्ला ठाउँमा गरिएको दिशाको पहिचान गर्नका लागि नक्सामा स्थानीय स्तरमा पाइने पहेँलो रङ वा सामग्रीको प्रयोग गरिन्छ। समुदायमा सबैभन्दा बढी क्षेत्र खुल्ला ठाउँमा गरिएको दिशाले ओगटेको देखेपछि समुदायका मानिसहरूमा खुल्ला दिशाप्रति नकारात्मक भावना पैदा हुन्छ। नक्सा अनुसार दिशा गरेको ठाउँमा बस्न लगाउँदा उनीहरूलाई लाजको महसुस पनि हुन्छ। यसबाट समुदायका व्यक्तिहरूमा खुल्ला ठाउँमा दिशा गर्न नहुने भावना भित्रैदेखि पैदा हुन्छ।
भुवन प्रसाद, हजुरको घर कहाँनिर हो? हजुर नाम हेर्नुहोस् अनि त्यही ठाउँमा बस्नुहोस्। बुहारीको छेउमा हो। अब कहाँनिर जानुभयो? घर पछाडि जानुभयो कि बाटोको छेउतिर जानुभयो कि त्यो ठाउँमा चाहिँ देखाइदिनु होला। लाइनै लाएर दिशा गर्न बस्नु भएको छ। गाउँभरि तोरी फुले चाहिँ गुनै गु फुलेका छन् होइन?
हजुर। अँ अँ
तपाईँलाई यहाँ मान्छेको अगाडि यो त पछाडि सबै गाउँलेले हेरिरहेछन्, यसरी लाइन बसेर हग्दा तपाईँलाई कस्तो लागिरहेछ त अहिले?
हजुर। राम्रो लाग्दैन।
राम्रो लाग्दैन। के हुन्छ बुवा यसरी बस्दा?
हजुर। यस्तो बस्यो भने त टोइलेट भयो भने त राम्रो हुन्छ त्यो।
राम्रो हुन्थ्यो है?
हजुर।
हो,
यस्तै देख्दै देख्दै टोइलेट बस्यो भने कहाँ राम्रो हुन्छ?
राम्रो हुँदैन। लाज हुन्छ?
हुँदैन।
लाज हुन्छ?
लाज हुन्छ, सरम हुन्छ।
लाज हुन्छ है, सरम हुन्छ।
खुल्ला दिशाप्रति नकारात्मक भावना अझ बढाउनका लागि एकजना मानिसदेखि समुदायका सम्पूर्ण सदस्यहरूले एक दिनमा, एक हप्तामा, एक महिनामा र एक वर्षमा गर्न सक्ने दिशाको लेखाजोखा गरिन्छ।
तपाईँहरूको तिलकनीपुर जुन गाउँमा 633 जनाले खुल्ला रूपमा दिशा गरेको गु जम्मा गर्यो भने वर्षभरिमा 68,400 किलो गु जम्मा हुँदो रहेछ। अब यो गु कहाँ जान्छ?
घामले सुकेर पनि केही ऊ हुन्छ, पानीले बगाउँछ, सुँगुर बङ्गुरले खान्छ।
यहाँ गाउँमा खुल्ला रूपमा गु दिशा गर्छन् भनेदेखि कहाँ कहाँ गर्नुहुन्छ?
यता जङ्गलमा अनि त्यही कुला छ, त्यो कुलाको ढिकमा अनि केटाकेटीहरू बाटोमा पनि गर्थे, गर्छन् र यता घरको वरिपरि पनि गर्छन्।
हो, तिलकनीपुर गाउँमा हामीले खुल्ला रूपमा दिशा गरेको हिसाब निकाल्दाखेरि 68,400 किलो गु चाहिँ जम्मा खुल्ला रूपमा बाहिर हुँदो रहेछ। त्यो विभिन्न माध्यमबाट खानुहुन्छ भन्ने कुरा पनि तपाईँहरूले भनिसक्नुभयो। त्यसमध्येमा झिँगाबाट पनि खानामा बसेर खाइन्छ, कहिले पानीबाट खाइन्छ, कहिले चाहिँ खेतबारीमा भएको फलफुलमा खेतीमा दिशा गरेकोबाट पनि खाइन्छ भनिसक्नुभयो। अब तपाईँ भन्नुहोस्, यो अब गु खाइरहने कि अब यसबाट तपाईँहरू होइन अब भोलिदेखि गु खान्नु भन्नुहुन्छ, त्यो चाहिँ अब तपाईँहरूको जिम्मा हो। मैले तपाईँहरूलाई यति मात्र भन्नु कि तपाईँहरूको गाउँको अवस्था चाहिँ यो छ, अब यसरी नै बस्नुहुन्छ, मेरो छोराछोरी यसरी नै गु खाइरहन् लटपटिरहन् भन्न चाहनुहुन्छ भने मेरो केही भन्नु छैन। हस्,
तपाईँहरूले भनिसक्नुभयो, हामी प्रत्यक्ष रूपले नखाए पनि अप्रत्यक्ष रूपले खाने रहेछौँ। तर अब थाहा पाइसकेपछि हामी पक्कै पनि चर्पी बनाएर चर्पीमै नै दिशा गर्ने बानी बसाल्नेछौँ।
ठिक छ, सबै बनाउनुहुन्छ होइन?
सबै बनाउने।
ल त्यसो भए सबैलाई धन्यवाद। ल।
समुदायका खुला ठाउँमा धेरै दिशा जम्मा भइरहेको बोध गराउनका लागि यो विधि प्रयोग गरिन्छ। समुदायमा जम्मा हुने दिशाको केही हिस्सा विभिन्न माध्यमबाट मानिसले खाने गरेको प्रमाणित गर्ने प्रयास पनि गरिन्छ।
खुल्ला ठाउँमा गरिएको दिशा कसरी विभिन्न माध्यमबाट मानिसको मुखमा पुग्छ भन्ने कुरा महसुस गराउन मुखसम्म दिशा पुग्ने बाटाका बारेमा चर्चा गरिन्छ। यसमा फोहोर हात, झिँगा, पाल्तु जनावरहरू, फोहोर पानी जस्ता माध्यमहरूलाई मुखसम्म दिशा पुर्याउने कारकको रूपमा पहिचान गरिन्छ। खुल्ला ठाउँमा दिशा नगर्न समुदायका मानिसहरू प्रतिबद्ध भएपछि समुदायमा आएको परिवर्तनलाई आधार मानेर अनुगमन गरिन्छ।
छ। तैपनि यो पहेँलो टिका जति लागेको छ नि, यो पहेँलो भएको चाहिँ हामीले अझै कच्ची टोयलेटमा नै प्रयोग गर्छौँ।
अनुगमनको चरणमा कार्यक्रम लागू भएपछि समुदायका कतिजनाले खुल्ला ठाउँमा दिशा गर्न छाडे भन्ने कुराको नक्साङ्कन गरिन्छ। नक्साको माध्यमबाट आफ्नो समुदायमा आएको परिवर्तन देख्न पाउँदा सबै खुसी हुनुका साथै सरसफाईलाई दिगो रूपमा आत्मसात गर्न बल पुग्छ।
र कसैमा चाहिँ अलिक कच्ची छ, 9 घर जति कच्ची चर्पी बनेको छ। र यतिमा हामी सबैजना खुसी छौँ कि खुसी छौँ?
खुसी नै छौँ।
ल हामी सबै खुसी छौँ। ल।
धादिङ भूमेस्थान 8 कार्की डाँडाकी सुनकेशरी थापा यसकै उदाहरण हुन्। गाउँमा 6 वर्ष अघि समुदायको अगुवाईमा पूर्ण सरसफाई कार्यक्रम सुरु भएपछि सुनकेशरीले नै सबैभन्दा पहिले चर्पी बनाइन्। त्यसो त चर्पी बनाउन निकै दुःख गर्नु पर्यो उनलाई। घरमा पुरुष सदस्य थिएनन्। सासू बुहारी मिलेर ढुङ्गा फोरे र खाल्डो खने। सुनकेशरीले चर्पी बनाउने मिस्त्री खर्च जुटाउनकै लागि 9 दिन मेला गइन् र 2वटा कुखुरा बेचिन्। आखिर चर्पी बनाएरै छाडिन्।
यतापट्टि खोल्सामा गएर हम्मर लिएर गएर ढुङ्गा आफैले फोरेर आफैले बोकेर अनि बनाएको। यो सुख सुविस्ता अलिकता किनभने लाज घिनको अलि ऊ होला भनेर बनाएको। पहिला अब हामीलाई कस्तो दुःख थियो, जहाँ तहीँ फोहोर हुन्थ्यो, दुर्गन्ध हुन्थ्यो होइन।
घर नजिकै चर्पी बनाएपछि सुनकेशरीले आनन्दको अनुभूति गरेकी छिन्। दिशा बस्न टाढा र खुला ठाउँमा जाँदा आइपर्ने समस्या र खतराबाट बल्ल यो बुढ्यौलीमा आएर मुक्त भएकी छिन्। समुदायमा आधारित पूर्ण सरसफाई पद्धति अन्तर्गतका विधिहरूले गर्दा सुनकेशरी जस्ता थुप्रै व्यक्तिको आँखा खुलेको छ। मानिसहरू स्वास्थ्य र सरसफाईप्रति सचेत भएका छन्। उनीहरूको स्वास्थ्यमा सुधार आएको छ। समुदायमा रोग व्याधि निकै हदसम्म घटेको छ।
त्यति बेला हामी कहाँ सबभन्दा बढी चाहिँ भोमिटिङ, डायरिया र वाटर बोर्न डिजिजहरू हामी कहाँ प्रशस्त चाहिँ देखिन्थ्यो। त्यति बेला चाहिँ मलाई अहिले पनि याद छ, मैले हेल्थ पोस्टमा गएर रेकर्ड लिएअनुसार त्यति बेला हामी कहाँ जति 30% मान्छेको घरमा मात्रै टोयलेटको चाहिँ सुविधा थियो, बाँकी 70% चाहिँ घरमा चाहिँ मान्छेको घरमा शौचालय थिएन। खुला दिशा क्षेत्रमा, खुला चाहिँ चौरमा गएर दिशा गर्थे। र हामी कहाँ थुप्रै चाहिँ वाटर चाहिँ पानीका समस्या भएका र सामान्य स्वास्थ्य शिक्षाका अभावले भएका रोगहरूका बिरामीहरू आएको हामी कहाँ रेकर्ड छ। र अहिले त्यो रेकर्ड हामी कहाँ एकदम न्यून छ।
चितवन धर्मपुरका यी वृद्धहरू यो बुढ्यौलीमा घर नजिकैको चर्पी प्रयोग गर्न पाउँदा कम आनन्दित छैनन्। नहुन् पनि कसरी? हात्ती र गैँडाको डरले रातैभरि दिशा च्यापेर बस्न बाध्य भएको घटना अझै ताजै छ।
महिलाहरूलाई साह्रै गाह्रो हुने क्या, बाहिर जान पनि दिशा गर्नलाई अब कोही अब मान्छे हिँडिराख्ने, अनि त्यो लाजले गर्दा पनि त्यत्तिकै पनि फर्केर आएर बस्न पर्थ्यो कहिले त। के गर्ने अब हामी अब आफ्नो ऊ पनि भएन, त्यस्तो टोयलेट बनाउनु पर्छ, यसरी सफा ठाउँमा दिशा गर्नुपर्छ भन्ने अब आफ्नो ऊ पनि भएन, पुगेन, साह्रै नै भयो त्यतिखेर। अहिले पनि धेरै सुख छ, बाहिर जानु पनि पर्दैन। अब बाहिर जाँदा जनावरले हान्छ कि भन्न पनि परेन।
ट्रिगरिङ विधि अर्थात् मानिसको मनमा चेतनाको झिल्को बाल्ने विधिले समुदायमा सरसफाईलाई दिगो रूपमा व्यवस्थित गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ।
समुदायमा सरसफाईको आनी बानी बदल्न सहयोगी बनेको छ। यी ससाना बालबालिकाहरू पनि सरसफाईबारे धेरथोर जानकार छन्। बुढा बुढीहरूमा पनि सरसफाई सम्बन्धी नयाँ संस्कारको थालनी भएको पाइन्छ। धादिङ भूमेस्थान 8 कार्की डाँडामा पर्ने यो घर बनिसक्न अझै थुप्रै बाँकी छ, तर यो घरका लागि चर्पी भने बनिसकेको छ। यो कुराले गाउँलेहरू चर्पीबारे कति सजग छन् भन्ने कुराको पुष्टि गर्दछ। यति मात्र होइन, समुदायमा चर्पी भत्कँदा तत्कालै पुनर्निर्माण गरेर प्रयोग गर्ने कार्य समेत हुँदै आएका छन्।
सडक लाइनका यो लाइनमा काहीँ पनि चर्पी थिएन। हाम्रो यो तल लाइनमा यो हाम्रै दाजुभाइ छन्, हाम्रै नातेदार छन्, कसैको पनि चर्पी थिएन भने यहाँ सबैका त्यो आजले चर्पी तत्काल तत्काल बने, तत्काल तत्काल चर्पी सबैका बने। अनि यही आयोजनाभित्र पनि छुटपुट बाहिर बसेका थिए, तिनीहरूले पनि चर्पी बनाए त्यतिखेर। अब कोही बाँकी छन् अझै पनि त्यस्तो अलि आफ्नो आर्थिक कमीको कारणले अब के को कारणले नबनाउनेहरू पनि अहिले बनाउन तयार भइरहेको छन्। योभन्दा बायाँ यहाँभित्र रहेका व्यक्तिहरू पनि अब प्रभाव परेको छ। यहाँ मात्रै नभई अन्य आयोजना अन्य गाउँमा पनि प्रभाव परेको छ, चर्पी बनिरहेको छ।
समुदायको अगुवाईमा सञ्चालित पूर्ण सरसफाई पद्धति अनुसार सरसफाईको पूर्णता र दिगोपनका लागि समुदायको अगुवाईलाई विशेष महत्त्व दिइन्छ। ट्रिगरिङ विधिको माध्यमबाट व्यक्तिको मनमा सरसफाईमा लाग्ने प्रेरणा जगाइन्छ। त्यो प्रेरणालाई साकार रूप दिन समुदायको कुनै एउटा पाटोलाई सङ्गठित रूपमा अगाडि सारिन्छ। राज्यको नीतिभन्दा गाउँको थितिलाई प्राथमिकता दिने यस्ता सङ्गठनहरूले खास गरी सामाजिक महत्त्वका नियमहरूका आधारमा काम गर्ने गरेका छन्। हाल समुदायमा बाल क्लब, महिला सङ्गठन तथा सञ्जाल र अन्य सङ्गठनहरूले काम गरिरहेका छन्। यस्ता सङ्गठनहरूले आफ्नो गाउँलाई दिशा मुक्त बनाउन खुल्ला ठाउँमा हग्नेहरूलाई सामाजिक नियमको दायराभित्र ल्याएर कारवाही गर्ने कार्य समेत गर्दै आएका छन्।
दिसा गरेको भेटिहाल्यो भने हामीले त्यसलाई सम्झाउँछौँ, किन खुला रूपमा दिसा गरेको, ती चर्पी भए भई किन यहाँ बाटोघाटोमा दिसा गर्नु हुँदैन त, दिसा गऱ्यो भने फोहोर हुन्छ, बाटोघाटो फोहोर, हामीलाई हिँड्नलाई पनि गाह्रो हुन्छ, गनाउँछ भनेर अनि त्यो उनीहरूलाई सम्झाउँछौँ। अनि हामीले सम्झाउँदा पनि मानेन जरिवाना माग्छौँ।
मानिसले सरसफाईलाई जीवनशैली बनाउन सके मात्र यस क्षेत्रमा वास्तविक र दिगो परिवर्तन आउँछ। यही तथ्यलाई मनन गरेर सरसफाई प्रवर्धनमा संलग्न सङ्घ संस्थाहरूले समुदायको अगुवाईमा सञ्चालित पूर्ण सरसफाई पद्धति अनुरूप समुदायमा सहजीकरण गर्ने गरेका छन्। सरसफाई सम्बन्धी व्यवहारिक अभ्यासको कमीले मानिसको जीवन धेरै कष्टपूर्ण भएको छ। चर्पीको उचित प्रयोग नगर्दा र सरसफाईको आधारभूत अभ्यास नगर्दा लाखौं मानिसले अनाहकमै ज्यान गुमाइरहेका छन्। 1 ग्राम दिशामा विभिन्न रोगका 1 करोड भाइरस, 10 लाख ब्याक्टेरिया, 12,000 परजीवी र जुकाका 100वटा फूलहरू हुन सक्ने युनिसेफको अध्ययनले देखाएको छ। विश्व स्वास्थ्य संगठनको एक अध्ययनले दिशा धोइसकेपछि साबुन वा खरानी पानीले हात धुने गर्नाले मात्र पनि झाडा पखाला जन्य रोगमा 45% कमी आउने देखाएको छ। सरसफाईको अभावले लाग्ने रोग व्याधिले मुलुकले वर्षेनी ठूलो क्षति बेहोर्नु परे पनि सरसफाई राज्य र नागरिक दुवैको प्राथमिकताको विषय बन्न सकेको छैन। खानेपानी र सरसफाई नागरिकको मौलिक अधिकारका रूपमा स्थापित हुनुपर्छ भनेर विश्वव्यापी रूपमा आवाज उठिरहेको अवस्थामा नागरिकको यो अधिकारको सुनिश्चितताका लागि राज्य थप जिम्मेवार हुनुपर्दछ। तर दायित्व बिनाको अधिकार मात्र पूर्ण हुँदैन। त्यसैले नागरिक स्वयं पनि सरसफाइप्रति जागरुक हुनुपर्दछ। अनि मात्र विक्रम सम्वत 2073 सम्ममा सबै नेपालीलाई खानेपानी र सरसफाइको सुविधा उपलब्ध गराइसक्ने राष्ट्रिय लक्ष्य प्राप्त गर्न सकिनेछ। समुदायको अगुवाईमा सञ्चालित पूर्ण सरसफाई पद्धतिको मर्म पनि यही हो।
यही गतिमा हामी अगाडि बढ्यौँ भने हामीले विक्रम सम्वत 2073 अथवा सन् 2017 सम्म जुन राष्ट्रिय लक्ष्य राखेका छौँ सबैको लागि खानेपानी र सरसफाइ, त्यो हामीले पुरा गर्न सक्दैनौँ। त्यसको लागि हामीले अतिरिक्त प्रयासहरू गर्नै पर्ने हुन्छ। त्यो अतिरिक्त प्रयासहरू के गर्ने, कसरी गर्नुपर्छ भन्ने सवालमा चाहिँ राष्ट्रिय कार्यक्रमहरू अझै आइसकेको छैन। त्यसले गर्दाखेरि यो पूर्ण सरसफाइ कार्यक्रम जुन हामीले सञ्चालन गर्न खोजिरहेका छौँ, यसलाई पनि कमसेकम हामीले राष्ट्रिय रूपबाट यसलाई व्यापक बढाएर गरेर लान सक्यौँ भने कमसेकम त्यो दर जुन 10,500 जुन 5 वर्ष मुनिका बालबालिकाको मृत्यु दर छ, त्यसलाई कम गर्न यसले मद्दत गर्छ।
तल्ला घरे अन्तरे बाहिर दिशा गरेछ, पानी नली गएछ पातले बुझेछ। हे ल है साथी घरमा आएछ, हात नधोई बच्चालाई खाना खुवाएछ। फोहोर हातले बासी खाना खायो सानो नानीले, आऊ हैजा झाडा लाग्यो यस्तो बानीले। हे लो है साथी हात धुनलाई कहिले पनि नबिर्सनु साबुन पानीलाई।